संसार मेरा लागि सकिए जस्तो भइरहेछ अहिले। मरिजान पनि साहस जाँदो रहेनछ। मरिजान पाए त मलाई ढुक्क हुन्थ्यो, म बिर्सिन्थेँ यो घात। जुन दिन मेरो आत्मा जान्छ हजुर, त्यही दिन नै मेरो।
हेलो नमस्ते अनि स्वागत छ तपाई सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ यति बेला झापा सरप्राइजको लागि जाँदैछौँ। हामी काठमाडौँ दुईवटा सरप्राइज गऱ्यौँ, त्यसपछि फेरि झापाको सरप्राइजको लागि हामी यो नेपाल थोक हुँदै सिन्धुलीको बाटो जाँदैछौँ। हामी 400-500 वटा सरप्राइजमा हरेकमा मनसँग मन जोड्यौँ, हरेकलाई खुसीको आँसु दियौँ, हरेक ठाउँमा चाहिँ कहीँ एकदम फन्नी तरिकाको हाँसो पनि भयो। तर हामी यो 500 वटा सरप्राइज गरिरहँदाखेरि पहिलोचोटि झापामा हामी एउटा दुःखको सरप्राइज लिएर जाँदैछौँ। हुन त उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। अमेरिकामा रहे तापनि आफ्नो घर परिवारको याद आइ नै हाल्छ। दुःख बिमार चाडपर्व हरेक चिजमा चाहिँ नेपालको याद अवश्य नै आउने गर्छ। हो, यस्तै एउटा दुःखद घटना घट्यो, उहाँ दुःखमा पर्नुभएको छ। उहाँको आफ्नै भाइको देहान्त भएको छ हैन। तर उहाँ चाहिँ आउन सक्नु भएन। उहाँ आउन नसकेपछि चाहिँ मलाई चाहिँ दाइ बनाएर चाहिँ उहाँले पठाउँदै हुनुहुन्छ। भेटी लिएर चाहिँ हामी जाँदैछौँ त्यो घरमा। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्, हामी यो चाहन्छौँ। हामी त्यहाँ गएर कसरी के गर्ने यो पनि अन्यलमा छौँ हामी। अब सिम्पल तरिकाले हामी जान्छौँ। उहाँ जसले मलाई पठाउनु भयो उहाँ बनेर चाहिँ म उहाँको घरमा जान्छु झापा। त्यसपछि उहाँले पठाउनु भएका भेटी हामी छोडेर आउँछौँ। यो दुःखद घटनामा हामी जाँदैछौँ। अब हेरौँ के हुन्छ, जाऊँ हामीसँगै। अब तपाईँहरूलाई पनि हामी लैजान्छौँ झापा नै। त्यही हो, अब जन्मेपछि मृत्यु त अवश्य नै छ, तर उहाँहरूको दाजुभाइको माया हैन, कति चिजहरू भाइको लागि सोच्नु भएको थियो होला, त्यो पुरा गर्न नसकेर उहाँ आफै दुखित हुनुहुन्छ। यो दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति फेरि पनि ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् अनि मृत आत्माको स्वर्गमा बास होस्, हामी यो चाहन्छौँ। अब हामी जाँदैछौँ झापा, सिन्धुलीको बाटो हुँदै हामी झापातिरको यात्रामा लाग्छौँ। अब यति बेला हामी टक्क आइपुग्यौँ सिन्धुली गढीमा, जहाँबाट चाहिँ पहिला अब हैन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ पुरा माथिबाट ढुङ्गा सुङ्गा अनि के अरे त्यो माउरी साउरी अरिङ्गाल सरिङ्गाल फालेर चाहिँ पुरा लखाट्नु भएको थियो, युद्ध गरेर जितेको होइन। ठ्याक्क यता माथिबाट जान्छ। म चाहिँ आजभन्दा 3 वर्ष अगाडि रामेछाप सरप्राइज जाने बेलामा आएको थिएँ। रामेछापमा स्कुटर सरप्राइज हुँदाखेरि आज झापा सरप्राइज जाने बेलामा पनि ठ्याक्क हामी यहाँ आइपुगेका छौँ। अब यहाँबाट हाम्रो यात्रा अगाडि नै बढ्छ, किनभने बाटो एकदम नागबेली अति राम्रो छ। यताको बाटो चाहिँ साँगुरो तर एकदम राम्रो छ। अब यो बाटो नागबेली बाटो हुँदै हामी झापातिर अगाडि बढ्दैछौँ। जाँदाखेरि हामी विमानबाट सिधै भित्री मधेसको बाटो छिर्यौँ। बाटो एकदम नागबेली फिलिली छ बाटो चाहिँ। अनि हामीले एउटा ट्राफिक सरलाई चाहिँ लिफ्ट पनि दिएको थियौँ। अनि उहाँले भन्नुभयो अनुसार चाहिँ नागबेली किन भएको भनेर हामीले सोधेका थियौँ। त्यो बेला चाहिँ के भन्नुभयो थियो भन्दाखेरि चाहिँ यो बाटो बनाउँदाखेरि चाहिँ सरकारले चाहिँ जग्गा धनीहरूलाई मुआब्जा दिन परेन अरे। अनि हरेक जग्गा धनीहरूले चाहिँ आफ्नो जग्गा जता पाइप पर्छ त्यताबाटै घुमाउन लाउनु भएछ होइन।
त्यो कारणले गर्दा चाहिँ एकदम नागबेली बाटो बनेको रहेछ। यो चाहिँ आज हामीले थाहा पायौँ। भित्री मधेसको बाटो हामी सुगारे आइपुग्यौँ। अब यहाँबाट कटारी जम्मा 7 किलोमिटर छ। हामी झापाको लागि अगाडि बढिराखेको नै छौँ सरप्राइजको लागि। सुरुमै भनिसकेको छु, अलिकति फरक किसिमको सरप्राइज छ आज चाहिँ झापामा। हामी यति बेला चाहिँ उर्लाबारी आइपुग्यौँ। अब हामीलाई यहाँ एकजना भाइ लिन आउँदै हुनुहुन्छ। अनि त्यही हो, अब कृष्ण मन्दिर भन्नुभएको छ, त्यहाँसम्म हामी जान्छौँ। झापा हाम्रो यो चौथो टाइम हो, चौथो पटक सरप्राइज गर्दैछौँ। तर हामीले अहिलेसम्म गरेको 4 वर्षसम्म गरेका सरप्राइजहरूमा सबैभन्दा फरक किसिमको सरप्राइज चाहिँ आज हामी गर्दैछौँ। अब हेरौँ माहौल के कस्तो हुन्छ। हामी भाइलाई कुर्दैछौँ, त्यसपछि हाम्रो ठाउँमा हामी जान्छौँ।
प्लेन पनि छैन, क्रोएसियाको कलिङ भिसा पनि छैन नि त, इन्डियाबाट गएको। तर यहाँ श्रम चाहिँ गरेको रहेछ।
ए हजुर,
मेरो त भान्जा हो नि त। अनि हिजो अनि काठमाडौँमा नि त्यो बढी अब त्यो लिन पनि त्यति सहज, यहाँ सबै गरेर काठमाडौँ दुईचोटि गएको नि त, सबै अब नेसनल ल इन्टरनेसनल ल पुरा गरेर मात्रै पाइँदो रहेछ नि त।
क्रोएसियामा घटना घट्यो। हजुर, भनेपछि हार्ट अट्याक? हजुर हजुर।
तर उसको लकी चान्स पऱ्यो, 35वटा आएको
ए एकैचोटि?
एकैचोटि। अनि त्यसमा परे क्या ऊ, नभए अझै 1-2 महिना लाग्थ्यो नि।
यो कति टाइम अगाडिको कुरा हो?
अहिले समथिङ झन्डै भयो होला 25 डेज भनौँ न।
ए 25 दिनमा बल्ल है।
यहीँ हो त्यो गाडीको जाँदा हुन्छ।
हस्,
छ त्यो मिलाउँछौँ अहिले हामी। अलिकति त्यहीँ राखौँ, कोही आउँदैन। अलिकति यहाँ अगाडि लाने अझै।
नमस्तेहरू त चल्दैन है अहिले है, नमस्तेहरू त गर्न मिल्दैन है।
हजुर चल्छ, तर मुखले यसो भन्ने हो उनीहरूले होइन, उनीहरूले हात फुर्काउँदैन।
हजुर,
त्यति। यहाँ बस्नु।
मामा उतै भित्र बस्दा हुन्छ।
यस्तै छ है, यहाँ 2 मिनट भयो नि त।
मामा होइन मामा उहाँले राख्नु न, उहाँले यतापट्टि उहाँ यतै आउनु न,
हस्,
ऊ चाहिँ लानु न मामा, होइन छैन यतै आउनु न।
यो नमस्ते।
नमस्ते।
हजुर, भाउजू खै त? हजुर हजुर।
नमस्ते मामा।
ए
मम्मी आउनु।
होइन, हुन्छ हुन्छ,
होइन होइन पर्दैन, यहाँ बस्नु न,
होइन, ठिक छ, ठिक, होइन होइन, ठिक छ,
त्यो बस्नु त।
होइन यतै बस्दा हुन्छ।
उतै।
म चाहिँ मेरो मम्मी, उहाँ चाहिँ मेरो सासु आमा, उता घरजना आऊ बिमला।
मम्मी हजुर। ए हजुर, बुवा
कहाँ उता उता गयो कि हौ भनेर भित्र भित्र बस्छ।
बुवा,
हजुर के भयो? चाहिन्छ
भाइहरू भेट्न आउनुभएको कि तपाईँहरूलाई।
यो चाहिन्छ भोलि राम्रो।
म चाहिँ रबिनको साथी।
मैले चिनेँ नि तपाईँलाई, हामी भेट भएको नि।
हजुर, खास चाहिँ अब उभिन।
अब नआइजाने उता।
होइन, के पो
यो अस्मिन त बाबा उता गएर उभिनु न तपाईँ।
यहाँ भएन, तिमीहरूको उभिने, यता उभ्ने।
हजुर, यता।
त्यो बाटो ठ्याक्क दुईपट्टि बसेपछि अनि
खास चाहिँ के भन्दाखेरि खास के भयो, कसरी त्यो भयो होला है?
हजुर,
यतापट्टि उभो,
खोइ हाम्रो त अहिले त उनीहरूको भनाइअनुसारले होइन, अब यस्तै कोठामा ड्युटी बसेको
हजुर
बाहिर
मान्छे, अनि अब सदा चाहिँ एकै सिटी लाउँदाखेरि हरेन लाउँदाखेरि गाडी उठिहाल्थ्यो हो, भाइ उठिहाल्थ्यो अरे।
हजुर
अब त्यो दिन चाहिँ हामीसँग 2 बजिरहेछन् बोलेको भाइ, बोलेको मजाले बोलेको।
हजुर
अनि त्यहाँदेखि बिहान त्यो साथीहरू काम गर्न जाँदाखेरि चाहिँ सिटी 3-4 खेप हरेन लाउँदा उठ्दै उठेन अरे।
हजुर।
अनि गएर हेर्दा त्यस्तो भयो भनेर क्या। अनि
खासै के हो भन्दाखेरि म चाहिँ पोखराबाट आएको।
हजुर।
अब रबिनले चाहिँ हुन्छ नि त, अब आफ्नो भाइलाई देखेको सपनाहरू कति थियो उसको होइन, अब त्यो चाहिँ उसले पुरा गर्न सकेन नि त, बिचरा ऊ पनि दुखी छ होइन।
हजुर। हजुर। हजुर।
अनि यो अवस्थामा चाहिँ ऊ यहाँ आउन सकेन नि त, अनि मलाई चाहिँ माध्यम बनाएर भेटी छोड्नको लागि भनेर होइन, त्यो हिसाबले चाहिँ ऊ पनि त अब अमेरिकामा दुखी छ बिचरा भाइ यहाँ जस्तो हुँदा भाइको लागि
हजुर। हजुर। हजुर।
के छ
धेरै सपनाहरू
हजुर।
अमेरिका भन्नु मात्रै छ,
सोचेको थियो होइन।
त्यहाँदेखि बुहारी खुत्रुको एयरपोर्टमा धरी उखुटो मान्छे त्यसले पनि जेठी बुहारीले।
हो त नि। अनि मलाई चाहिँ रबिनले पठाएको हो कि खासमा, म जान नपाए पनि तपाईँ गएर एकचोटि पुगिदिनु न भन्ने हिसाबले
हजुर। हजुर। हजुर।
खास त्यो हो। बिचरा ऊ दुखी छ उहाँ है। अब
हजुर।
के गर्नु हजुर, छोराको एक्लै छु, गुमाएँ आज मैले, के गर्नु,
रबिन नि रोइरहेको छ उहाँ।
संसार मेरा लागि सकियो जस्तो भइरहेछ अहिले। मरिजान पनि साहस जाँदो रहेनछ। मरिजान पाए त मलाई ढुक्क हुन्थ्यो, म बिर्सिन्थेँ यो घात। जुन दिन मेरो आत्मा जान्छ हजुर, त्यही दिन नै मेरा यो घातक म बिर्सिने हुन्छु।
यस्तो हो, मान्छेको जन्मपछि मृत्यु त स्वाभाविकै हो, त्यो लेखेरै आउनुपर्छ।
हो नि हजुर, म जानुपर्ने हो बेला।
तर उमेरमै त्यो होइन, अब हुँदाखेरि चाहिँ
सानो ठुलो छुट्याउँदैन त, अब के गर्नु,
अब के सोच्नु पर्यो,
के गर्नु र,
भोलि तपाईँ हामी पनि एक दिन जानु नै पर्छ
हजुर, जानै पर्ने हो हुन
पर्छ
जानुलाई।
चाहिँ होइन, र पनि अब साह्रै दुखीमा पारेर गयो नि त भाइ।
नि पर्नु त।
27 वर्षको उमेरमा है
हजुर। अनि ऊ एउटा छोरी छ त्यसको, अनि सम्झेर सम्झिन सक्नु, सोचेर सोचिन नसक्नु भयो क्या यहाँ।
हो। अब यो बेलामा आफूले आफूलाई सम्हाल्नु नै ठुलो कुरो हो।
अब एक महिनामा बल्ल बल्ल आयो हिजो होइन, अन्त गरेर अब हिजो माइमा लगेर सजार गरेर आइयो, आज 2 दिन भयो।
हजुर
अनि अब नसोचेको कुराहरू आइलाग्यो।
हजुर।
अब मेरो दुईवटा छोरा एउटा छोरी त हो
बिचरा रबिनलाई कस्तो भइरहेको छ होला यो बेलामा, ऊ यहाँ छैन,
छैन।
उसको मन त त्यत्तिकै पनि रोइराखेको छ होला होइन। अब मान्छे मर्दा पर्दा चाहिने त हो नि झन् होइन।
अब के गर्नु र, अब जेठो छोरा छ, उसले पनि मूल्य मान्नुपर्छ, उसले अब हामीलाई पाल्नु पऱ्यो होइन, हामीलाई मात्रै नभएर नानी बुहारी हेर्नु पऱ्यो, नानी हेर्नु पऱ्यो, अब सबै कुरो उसले अब गर्नु पऱ्यो नि।
हजुर हजुर। कसो बुहारी ठ्याक्क है, अब आउनुभयो, एकजना त आउनु मिल्यो नि त है।
अब आउनु सकेन, नसके तापनि अब उसलाई त्यस्तै छ उसको पनि स्थिति होइन। अब त्यहीँ मन्दिर मन्दिर भए पो खुत्रुको आउँथ्यो र यसो त्यसो हुन्थ्यो, दुरदृष्टको कुरा हो। अब त्यो पनि बल्ल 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 के गर्दा र कसो गर्दा कसो गर्दा कसो गर्दा बल्ल बल्ल आइपुग्यो भाइ चाहिँ। अन्त अब त्यति गर्न पाइयो, त्यहाँदेखि त्यसमा ठुलो म गर्वमै छु होइन, त्यति हुनुपर्ने थियो भइगयो।
हजुर
अब के गर्नु कसो गर्नु, अब सोचेर पनि सोचिन सक्नु,
यस्तै हो संसार।
हजुर।
अब सबै कुरो सोच्नुपर्छ, भएकालाई अब गर्नुपर्छ
संसारको रीतै त्यही हो। अब जन्मपछि
गरेर गरेर नसक्नु भयो।
होइन,
अब सानो मन नगर्नु अब।
अब आफ्नो हिसाब किताबले मेरो हिसाब किताबले के गर्नुपर्ने त हो भने नि त, अब उसले चाहिँ मेरो गर्नुपर्ने हो, अब
हजुर
पर्ने हो,
हो,
मैले चाहिँ उसको गर्नु पर्यो। अब हेर्नु चाहिँ भगवान् कति दाहिना रहेछ नि त, कति देब्रा रहेछ नि त, बरु उसको बदली म गएको भए हुन्थ्यो नि त, तर भनेर हुँदैन, म जान त जान्छु, नजाने होइन।
हुँदैन। लेखेको चिज त भएरै छोड्छ।
अब उसलाई कहाँबाट कहाँ पुऱ्याएर कहाँबाट कहाँ पुऱ्यायो होइन।
हजुर
अब त्यो जाँदाखेरि पनि 2 वर्षलाई पुग्ने लुगा छ त्यसको यहाँ, त्यो मनाइ गर्दै मैले नि होइन।
हजुर हजुर
अनि त्यो मनाइ गरिदिएर मैले अब राम्रो राम्रो लुगा किनेर ल्याएर यति चाहिँ ठुलो दामी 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 लुगा किनेर मैले पठाएको। मेरो छोरो जाँदाखेरि एकदम हँसिलो, त्यस्तो घसाकुसो गरेर गएन।
हजुर।
अब गएपछि पनि अब फोन उसले डेली गर्ने, त्यो गर्ने एकछिन एकछिन चट्टपट्टि गरिबस्थ्यो। अब केले कसो गर्यो के गर्यो, अब उसको लेखन भए पनि हो कि
भावीले लेखेको चिज अब
अब लेखेको त अब मेरै पनि पुग्दैन, कसैको पनि पुग्दैन पुग्नु चाहिँ, तर
हो।
पुग्दैन।
बिना स्वादको भयो क्या, साह्रै बिना स्वादको भयो।
अब यस्तै हो नि संसारमा, नहुने नहुने घटना हुन्छ नि त, अब के
गुनासो भनेको अब हो
घटना भयो।
चाहिँ गर्नु हो,
भर्खरको उमेरमा भन्ने मात्रै हो, ढिलो चाँडो।
ढिलो होइन, जानु त हामी पनि जान्छौँ, त्यो भर्खरको उमेरमा मात्रै भन्न खोजेको, तर कसको कता हुँदो रहेछ, कसको कता हुँदो रहेछ, कसको कता केही हामी थाहा पत्तै नहुँदो रहेछ।
हजुर।
सबै उल्टा पर्दै जान्छ। अब
अब रबिनले भाइको लागि भनेर मलाई पोखरादेखि पठाएको यहाँसम्म, उसको मनमा कति इच्छा थियो होला आउने होइन।
हजुर। हो नि,
अब विदेश भनेको त्यही त हो नि, भनेको टाइममा मिल्दैन।
हो नि, हजुर।
अब के चाहिँ गर्नु र, अब रुँदा पनि नहुँदो रहेछ, गर्दा पनि केही गर्दा पनि नहुँदो रहेछ।
हजुर
अब नियम नीतिले बाँधेको अब गर्नु त पऱ्यो होला नि, होइन?
हजुर हजुर
ठिकै छ, अब तपाईँहरू आइदिनु भयो, त्यही नै हामीलाई गर्व छ।
त्यही भयो, दुःखी मौसममा नानीहरू आउनुभयो, मेरो छोराहरू आए जस्तो लाग्यो मलाई, होइन?
हजुर। मन सानो नगर्नु होइन।
ठिकै छ, अब के गर्नु र, यस्तै रहेछ भगवान्को अब लीला खेला रहेछ।
टाढाबाट दुःख पाउनुभयो। मेरा छोराहरू आए जस्तै लाग्यो नानी। दुई भाइ थिए, दुई भाइ मेरो छोरै हो, तपाईँहरू छोरै हो मेरा लागि आउनुभयो, धेरै खुसी लाग्यो मलाई।
हो, उसले उसकै ठाउँ उसकै साटो मलाई पठाएको हो। त्यसरी मन अलि दह्रो बनाऊ।
कतिजना आउनुभएको छ?
हामी दुईजना आएको
ठिकै छ। मेरा छोराहरू पनि दुई भाइ थिए, दुई भाइ नै भएर आउनुभयो। मेरा लागि धेरै खुसी भएँ म। मनमा जे जस्तो भए पनि आँखाले देखेँ मैले। मेरो छोरो दूरदेश भए पनि छोराको एउटा अङ्ग एउटा साथी आउनुभयो। मेरो छोरा टेके घरमा आएर टेके जस्तै भयो मलाई। धेरै खुसी लाग्यो बाबु। सबैभन्दा छोराछोरी मुटुको टुक्रा रहेछ, सकिँदो रहेनछ।
हो।
बाबुआमा पनि वृद्ध भएपछि जाँदा एक दिन रोयो, दुई दिन रोयो, छोराछोरी हेर्दा चित्त बुझ्छ। तर छोराछोरी चाहिँ भनेको मुटुको टुक्रा रहेछ बाबु। कि सानै बच्चामा गयो भने बोट भए फल लाग्छ।
हजुर
अब यो अवस्थामा त्यत्रो 27 वर्ष पुगेको छोरो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा कति प्रगति गर्छु भनेर रहर इच्छाले गएको छोरो आज यस्तो भएर आयो। जहाँसम्म यो हृदय यो छाती कस्तो भइरहेछ भने आफैलाई मात्रै थाहा छ नानी।
हजुर।
के गर्नु र, मरिजाउँ भन्दा पनि यो प्राण जाँदो रहेनछ। जस्तै भए नि सहनै पर्दो रहेछ।
मन सानो नगर्नु आमा, अब जे भयो नि ठुलो छोरो छ है, भावीको लेखा अब टरेर टर्दैन।
त्यस्तै हो, संसार हेर्नुपर्छ, विचित्र छ।
अब अहिलेसम्म रविलाई सानै देख्छु नि त, त्योभन्दा अझ सानो उसलाई देख्छु म।
हजुर हो।
अब के गर्नु त, अब कसै गर्दा अब नहुँदो रहेछ।
दाइ कान्छी त्यसलाई सुताएर चियाहरू बनाउनु बाबा, नानीहरूलाई खानाहरू
दुध छ कि छैन?
हस् बुवा मम्मी, हामी चाहिँ रबिनको माध्यमबाट
बस्नु।
हजुर
हामी त्यसरी आयौँ। बिचरा ऊ पनि मन दुखी बनाएर बसिराखेछ।
ए, एउटा कुर्सी ल्याइदेऊ न, एउटा कुर्सी ल्याइदिनु।
अब भाउजू पनि यहाँ आउनुभएछ होइन, ऊ पनि एक्लै, उसलाई कति गाह्रो भएछ।
हजुर
त्यो हिसाबले चाहिँ उसको पनि धेरै चाहनाहरू थियो, सपनाहरू थियो भाइको लागि।
हुन्छ नि हो, जसको पनि छोरा गरौँला कसो गरौँला भन्ने हुन्छ,
अब त्यो पुरा गर्नु नपाउँदा ऊ पनि दुखी छ, त्यस्तो छ।
हजुर।
केही गर्न पाए सक्छु कि भन्ने हिम्मत हुन्छ।
हो नि,
कस्तो छोरो आज यस्तो हुँदा कस्तो खुसी लाग्यो।
उसको पनि चाहना थियो होला भाइलाई अलि पछि अमेरिकै बोलाऊँ भन्ने सपनाहरू धेरै थियो होला।
हजुर। अब यस्तो भएर गएको, अब अहिले बकसमा आउनु पऱ्यो। अब उसको भाग भएकै त्यति नै त होला नि। अब कसरी टार्दा टारिँदैन,
योसँग अलिक जोगिनु है, त्यो अर्जुनसँग
टारे
कसरी टारिँदो रहेन।
यादै नगरिकन सट्टै छिर्छ।
अब गर्नु के?
भावीको लेखा लेखेर आइसकेपछि टर्दैन।
अब च्याट्टै तिनवटा छोरा, दुईवटा छोरा एउटा छोरी थिए। अब च्याट्टै कान्छाले अब बिमार बल्झ्यो हामीलाई, बल्झेन त।
हो,
कति आनन्दको जिन्दगी थियो मेरो, कति खुसीको जिन्दगी। त्यो दिन अब मेरा सबै सकियो। मेरो प्राण उन्जेल अब के दिन होला अब के गर्नु त? म मरेको भए पनि अब सबै मेरा छोराछोरी बिहेदान गरिसकेको थियो। छोराछोरी एक दिन रुन्थे, उनीहरू दुई दिन रुन्थे, उनीहरूकै छोराछोरी उनीहरूकै परिवारमा उनीहरू पुग्यो। के गर्नु बाबु, यो छोराछोरीको यो उमेरमा शोक भोग्नु जस्तो ठुलो केही रहेनछ। साह्रै ज्ञानी मेरो छोरो, साह्रै देउता छोरो, जाँड रक्सी यस्तो हरेक किसिम केही खाएन मेरा छोराछोरी। त्यस्तो
हार्ट एट्याक त होला है त्यो भएपछि।
के भयो भयो के होला, के भयो भयो।
त्यस्तै नै हो,
आफ्नो हातमा भइदिएको थियो भने मलाई कति
किनभने उसले बाहिरको अक्सिजन पाएन कि।
सन्तोक लाग्थ्यो मलाई।
हाम्रो सोचाइले है,
हजुर
सधैँ पनि बसेको थियौँ।
अहिलेको भेटी चाहिँ रबिनले पठाएको हो है, हजुरको ठुलो छोराले। त्यो भएर चाहिँ हुन्छ बुवा आमा, रेस्ट गर्नु, हजुरहरू पनि मन भारी नबनाउनु। अब जे लेखेको हो त्यो भइ नै हाल्यो है।
हजुर, अब यस्तै रहेछ।
अब सानो मन दुःख त लागि नै हाल्छ आमा बालाई आफ्नो सन्तान गुमाउनु पर्दा, तर पनि अब कसरी हुन्छ, आफ्नो मन आफैले दह्रो बनाउनु पर्यो।
को बसेको छ भित्र?
अब भएकालाई चाहिँ आत्मा पुगिदिनुपर्छ नि त हौ।
अब हजुर हस् बुवा, रेस्ट गर्नु तपाईँहरू, हामी बाहिरै हुन्छौँ है।
अब नानी त्यो केहरू बनाउने दाजुभाइ।
ल thank you so much भाइ, आउनुभयो हजुर, एकदम खुसी लाग्यो,
Thank you भाउजू। अब यस्तो बेलामा है,
एकदम खुसी लाग्यो फोटो देखेर तपाईँलाई देख्दा।
यस्तो दुःखको बेलामा है, अनि नानीको लागि एउटा साइकल पनि पठाइदिनु भएको छ क्या।
हजुर। ए अँ, ल्याइदिनु भएको छ, ल्याइदिनु।
हामी लिएर आउँछौँ भाइको छोरीको लागि। अब अलि अगाडि राख्यो बाबु। यो साइकल चाहिँ रबिनले छोरीको लागि पठाइदिएको के।
जिम्केले साइकल साइकल भन्ने
हजुर,
उसको इच्छा। भाइ म चिया तताउँदैछु, एकछिन चिया पिउनु न ल।
उसको चिसो पानी भयो भने चाहिँ भयो।
ए चिसो पानी ल, म बोतल पानी।
हजुर, हस् हस्। खुट्टा के भयो भाउजू?
यो नि भाँचेको अस्ति काठमाडौँ, टक्कै काठमाडौँ झरेँ होइन, काठमाडौँ झरेको मात्रै थियो हो।
ए
भोलिपल्ट त अब त्यत्रो घन्टा फ्लाइटमा आएको है, अनि मेरो पालो अनि जुत्ता पो किन्नु पऱ्यो भनेर त्यो बालेनले अहिले बाटो बनाइरहेको रहेछ नि त, बालेन शाहले किन्नु पऱ्यो भनेर रोडमा निस्केको मात्रै, जस्तो त्यो रोड क्रस गरेको थिएँ, यत्रो ढुङ्गामा लडेर प्र्याक्कै यो जस्तो छ नि, यो जस्तै यतापट्टिको यो छ नि, यो चाहिँ ठक्कै स्विच भएको छ क्या हड्डी नै, अनि त्यही भएर कति दुख्छ नि।
हजुर, अँ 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 एङ्गल, ए एङ्गल। हुन्छ भाउजू, अहिले हामी लाग्छौँ, हामी अर्को महिना आउँछौँ, त्यति बेला म यहाँ छिर्छु। तपाईँ त हुनुहुन्न होला, गइसक्नुहुन्छ होला सायद।
अँ सायद
यस म चाहिँ यहाँ छिर्छु,
होइन, अब घर चिन्यो, अब भेटघाट गर्न आउँछ।
किनभने बिर्तामोडमा मेरो काम छ अर्को महिना।
यहाँ
त्यति बेला जे होस् म यता आउँदाखेरि आमा म हरेक टाइममा हजुरलाई भेटेर नै जान्छु है, है बुवा। किनभने एउटा अब दुःखकै बेलामा भए पनि एउटा सम्बन्ध चाहिँ गाँसियो होइन, चिनजान भयो।
बस्नेको कारण त्यही ठुलो भए धन त के लगिन्छ र हामी,
अनि त्यति बेला चाहिँ बाँकी कुरा चाहिँ त्यति बेला आएर हजुरसँग बसेर आनन्दले कुरा गर्छु म। अब अहिले यो घडीमा होइन, जे होस् मन दह्रो बनाउनु, नआत्तिनु। जे होस् अब ठुलो छोरा जस्तै सम्झिनु न, उसको ठाउँमा म आएँ त्यति मात्रै हो।
त्यही त धेरै खुसी लाग्यो बाबु।
बिचरा ऊ पनि धेरै दुखी छ बाहिर। अब यो बेलामा जेठो बाठो छोरा घरमा नहुँदा त उसको मनमा त छुट्टै पीडा होला नि। तपाईँहरूलाई पो देखाउन सक्दैन, भन्न सक्दैन, तर मनमा त छ नि।
जहाँसम्म छ नि
केही भनिहाल्यो भने तपाईँहरू कमजोर हुन्छ भन्ने उसको मनमा छ नि त। त्यो भएर चाहिँ
त्यस्तै हो विदेशको, अब कोही आउन पनि पाउँदैनन्, कोही के हुन्छ कोही के हुन्छ, आफ्नो बाबुआमा मर्दा त आउन पाउँदैन।
हो नि।
हजुर।
हस् भाउजू, हामी लाग्छौँ है।
हस् हुन्छ, thank you so much आउनुभएको है।
हस् हस् हस्, लाग्छु।
ल thank you.
हस्, होइन ठिक छ, ठिक छ भाउजू।
राति नभनिकन है हाम्रो लागि आइदिनु भयो, thank you.
अहिले कता जानुहुन्छ?
हामी इटहरी बस्छौँ।
ए इटहरीमा बस्नुहुन्छ?
हजुर है।
चाहिँ बस्नै गऱ्यो आउनु।
हस्, अर्कोचोटि भेट्न आउँछु। अनि अर्कोचोटि भेट्न आउँदाखेरि मजाले बसेर हामी सुख दुःखको कुरा त्यति बेला गरौँला है। अब अहिले छोरा सम्झिनु मलाई है, रबिनको ठाउँमा म आएँ, ठुलो छोरा सम्झिनु।
मेरो छोराहरू तपाईँहरू पनि धेरै खुसी लाग्यो मलाई।
हस्, लाग्छु। हस् हस् भाउजू है।
ल हुन्छ, ल हुन्छ, ल गुड नाइट, thank you.
हस् हस्, गुड नाइट।
ल राम्रोसँग जानु।
हस् भाउजू। अब हिजो राति त्यहाँबाट हामी निस्क्यौँ। निस्किसकेपछि रुममा गयौँ। हेर्दा आँसु एउटै हुन्छ, तर आँखाबाट छल्किसकेपछि त्यसको भावहरू फरक फरक हुन्छ। हिजो देखेको आमाबाको आँसुमा हामी कति पनि खुसी छैनौँ, हामी आफैलाई बहुत दुःख लागिराखेको छ। दुःखमा बगेको आँसु र सुखमा बगेको आँसुमा जमिन आसमानको फरक हुन्छ, जुन हिजो हामीले देख्यौँ। र हामीले यत्रो वर्षसम्म सधैँ खुसीकै आँसुहरू दिँदै आइराखेका थियौँ, खुसीले नै रुवाउने गर्थ्यौँ, जुन आँसुमा हामी एकदम खुसी हुने गर्थ्यौँ। तर हिजोको आँसुमा चाहिँ हामी कति पनि खुसी छैनौँ, हामी दुःख आफै दुखित छौँ। आमा बाबाको मन एकदम कमलो पनि हुन्छ, एकदम कठोर पनि हुन्छ। उहाँहरूले आफ्नो सन्तानको लागि जे पनि गर्न तयार हुनुहुन्छ, यो तपाईँ हामीलाई थाहा भएको कुरा नै हो। घाम लाग्दा शीतल छहारी बनिदिने नि आमा बाबु नै हुन्, दुःख पर्दाखेरि साथ दिने पनि आमा बाबु नै हुन्। आज हामी उर्लाबारीमा आएर जुन घरमा गयौँ, त्यहाँको त्यो दृश्य देख्दाखेरि हो जन्मपछि मरण निश्चय नै छ, लेखेरै आएका हुन्छौँ, र पनि 27 वर्षको उमेरमा दुःखद घटना आमाबाको लागि, हाम्रो लागि, परिवारको लागि एकदमै दुखित बनाएको छ हामीलाई। खासै आज त्यति बोल्ने आँट पनि आइराखेको छैन। आजलाई चाहिँ हामी छुट्छौँ इटहरीबाट।